साथीहरू नमस्कार। आज पनि यहाँहरूमाझ म अन्तर्राष्ट्रिय संघ संस्था र तिनका प्रधान कार्यालयको बारेमा संक्षेपमा जानकारी लिएर उपस्थित भएको छु। साथै संयुक्त राष्ट्रसङ्घका विशेषकृत संस्था र तिनका प्रधान कार्यालय लगायत केही विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाहरूको बारेमा यहाँहरूमा सामग्रीहरू तयार पारेर आइसकेको छु। आशा छ यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र साथीहरू, अहिलेसम्म हाम्रो YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। साथीहरू, लागौँ अब अन्तर्राष्ट्रिय संघ संस्था र तिनका प्रधान कार्यालयको बारेमा संक्षेपमा। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभामा। राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोध्यो भने यसको उत्तर जेनेभा, स्विजरल्यान्ड। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त? म्यानहटन, न्युयोर्क, अमेरिका। यो राष्ट्रसङ्घको प्रधान कार्यालय भने जेनेभा, स्विजरल्यान्ड भयो। अनि संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ हो त? म्यानहटन, न्युयोर्क, अमेरिका। त्यसै गरी वर्ल्ड ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी, अमेरिकामा। यो चाहिँ हुन त यी टपिकहरूको विषयमा, यी सङ्घ संस्थाहरूको विषयमा धेरै जानकारीहरू पनि छन्, तर चाहिँ सम्झनलाई केही सजिलो होस् भन्ने तरिकाले केवल प्रधान कार्यालय कसको, कुन संस्थाको कहाँ रहेको छ भनेर त्यो कुरालाई मात्रै याद गर्नको लागि यसरी तयार पारिएको छ यो सामग्री। सो त्यसैले हेरौँ अब एडिबीको प्रधान कार्यालय कहाँ रहेको छ? फिलिपिन्सको मनिला। त्यसै गरी सार्कको प्रधान कार्यालय कहाँ छ? काठमाडौँ, नेपाल। आसियनको प्रधान कार्यालय कहाँ रहेको छ त? इन्डोनेसियाको जकार्तामा। बिमस्टेकको प्रधान कार्यालय कहाँ छ? बङ्गलादेशको ढाका। युरोपियन युनियनको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्स र डब्लुटिओको प्रधान कार्यालय कहाँ छ? स्विजरल्यान्डको जेनेभा। यसरी चाहिँ प्रधान कार्यालयको लिस्ट मात्रै हामीले सम्झन सजिलो हुन्छ, त्यो भएको कारणले यसरी पनि पढ्दा यहाँहरूलाई सजिलो हुन्छ है साथीहरू। अब हेरौँ संयुक्त राष्ट्रसङ्घका विशेषीकृत संस्था र तिनका प्रधान कार्यालयहरू कहाँ कहाँ रहेका छन् भनेर। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको प्रधान कार्यालय कहाँ छ? स्विजरल्यान्डको जेनेभा। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको प्रधान कार्यालय कहाँ? स्विजरल्यान्डको जेनेभा। त्यसै गरी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुको प्रधान कार्यालय पनि कहाँ त? स्विजरल्यान्डको जेनेभा। त्यसै गरी विश्व जलवायु सङ्गठन डब्लुएमओको प्रधान कार्यालय पनि कहाँ त? स्विजरल्यान्डको जेनेभा। विश्व बौद्धिक सम्पत्ति सङ्गठन डब्लुआइपिओको प्रधान कार्यालय कहाँ त? स्विजरल्यान्डको जेनेभा। त्यसै गरी विश्व व्यापार सङ्गठन डब्लुटिओको प्रधान कार्यालय पनि कहाँ त? स्विजरल्यान्डको जेनेभा। ल हेर्नुहोस् है त साथीहरू, यी कतिवटा, छवटा राष्ट्रसङ्घका विशेष संस्थाहरूको प्रधान कार्यालय कहाँ रहेछ त? मात्र स्विजरल्यान्डको जेनेभामा। यति भएपछि हामीलाई भएन। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, विश्व जलवायु सङ्गठन, विश्व बौद्धिक सम्पत्ति सङ्गठन, विश्व व्यापार सङ्गठन गरी यी छवटाको प्रधान कार्यालय हामीले के त सम्झन सजिलो कहाँ त? स्विजरल्यान्डको जेनेभामा। त्यसै गरी नम्बर 7 मा छ अर्को विश्व हुलाक सङ्घ युपियुको प्रधान कार्यालय कहाँ त? स्विजरल्यान्डको बर्न सहरमा रहेको छ भने अर्को हेरौँ, खाद्य तथा कृषि सङ्गठन एफएओको प्रधान कार्यालय कहाँ रहेछ? इटालीको रोम। अन्तर्राष्ट्रिय कृषि विकास कोष आइएफएडी को प्रधान कार्यालय पनि कहाँ त? रोम, इटालीको रोममा रहेको छ। त्यसै गरी 10 मा छ संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? फ्रान्सको पेरिस सहरमा। त्यसै गरी संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन युनिडोको प्रधान कार्यालय कहाँ रहेको छ त? अस्ट्रियाको भियना। त्यसै गरी 12 मा छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइकाओको प्रधान कार्यालय कहाँ छ? क्यानाडाको मन्ट्रियल। 13 मा छ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन आइएमओको प्रधान कार्यालय कहाँ रहेको छ? बेलायतको लन्डनमा। भने अर्को हेरौँ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी, अमेरिकामा। त्यसै गरी विश्व ब्याङ्क डब्लुबीको प्रधान कार्यालय कहाँ रहेको छ त? वासिङटन डिसी, अमेरिकामै। त्यसै गरी विश्व पर्यटन सङ्गठन युएनडब्लुटिओको प्रधान कार्यालय कहाँ रहेको छ? म्याड्रिड, स्पेन। अन्तर्राष्ट्रिय मुद्रा कोष, पैसासँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आयो भने अमेरिकाको वासिङटन डिसी भनेर यहाँहरूले चाहिँ थाहा पाइरहँदा बेस्ट हुन्छ है साथीहरू। त्यसै गरी अब हेरौँ केही अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा संक्षेपमा जानकारी रहेको छ। आसियानको स्थापना कहिले त? 1967 अगस्त 8 मा भने आसियानका संस्थापक मुलुकहरू कतिवटा छन्? 5वटा। हाल सदस्य राष्ट्रहरू कतिवटा छन् त भनेर सोध्यो भने 10वटा। अन्तिम सदस्य राष्ट्र कुन हो आसियानको? कम्बोडिया। कहिले लिएको सदस्यता? सन् 1999 अप्रिल 3 मा सदस्यता प्राप्त गरेको थियो भने आसियानको प्रधान कार्यालय कहाँ रहेको छ त? इन्डोनेसियाको जकार्ता। औपचारिक भाषा कुन हो? अङ्ग्रेजी। यसको अवधारणा ल्याउने व्यक्ति को हुन् त? दातुक टुङ अब्दुल रहमान, मलेसियाका हुन् है यिनी, मलेसियाका प्रधानमन्त्री दातुक टुङ अब्दुल रहमान। त्यसै गरी अर्को अन्तर्राष्ट्रिय संस्था हेरौँ। युरोपेली युनियन अथवा सङ्घ, युरोपेली सङ्घ अथवा युरोपेली युनियनको स्थापना कहिले भयो त? सन् 1958 जनवरी 1 मा। त्यति बेला के नामले स्थापना भएको थियो त भन्दाखेरि युरोपेली आर्थिक समुदायको रूपमा चाहिँ स्थापना भएको थियो। कहिले त? सन् 1958 जनवरी 1 मा। भने संस्थापक मुलुकहरू कति थिए त? युरोपेली सङ्घको संस्थापक मुलुकहरू 6वटा थिए। ती कुन कुन हुन् त भन्दाखेरि France, Italy, Germany, Belgium, Netherland, Luxembourg, जसलाई के पनि भनिन्छ त? इनर सिक्स पनि भनिन्छ। युरोपेली सङ्घका 6वटा संस्थापक मुलुक थिए। ती 6वटा संस्थापक मुलुकलाई के भनिन्छ त? इनर सिक्स भनिन्छ। भने अर्को आउटर सिक्स भन्ने मुलुक पनि छन् केही। युरोपेली आर्थिक समुदायमा पछिबाट सदस्यता पाउने मुलुकलाई के भनिन्छ त? आउटर सिक्स भनिन्छ। ती आउटर सिक्स मुलुकहरू कुन कुन हुन् त? डेनमार्क, पोर्चुगल, स्पेन, ग्रिस, बेलायत र आयरल्यान्ड। यी 6वटा सुरुमा स्थापना हुँदा का सदस्यहरूलाई इनर सिक्स र पछि थपिएका 6वटा मुलुकहरूलाई आउटर सिक्स भनिन्छ युरोपियन सङ्घका। भने कुन सन्धिले युरोपेली आर्थिक समुदायलाई युरोपेली सङ्घमा रूपान्तरण गरेको भनेर सोध्यो भने यो पनि महत्त्वपूर्ण छ साथीहरू। कुन सन्धिले भन्दा त म्यास्ट्रिच सन्धिले। सन् 1991 डिसेम्बर 11 मा म्यास्ट्रिच सन्धि भएको र सन् 1993 नोभेम्बर 1 देखि लागू हुने गरी युरोपेली सङ्घमा के त परिणत भएको। कुन सन्धिले युरोपेली आर्थिक समुदायलाई युरोपेली सङ्घमा रूपान्तरण गरेको भनेर सोध्यो भने म्यास्ट्रिच सन्धि है साथीहरू, यो महत्त्वपूर्ण छ। त्यसै गरी हाल युरोपेली सङ्घका सदस्य राष्ट्रहरू कति छन्? 27वटा। अन्तिम सदस्य राष्ट्र कुन हो? क्रोएसिया हो। क्रोएसियाले कहिले सदस्यता लिएको थियो? सन् 2013 जुलाई 1 मा। युरोपेली सङ्घको सदस्यता परित्याग गर्ने पहिलो राष्ट्र कुन हो? बेलायत। बेलायतले कहिले परित्याग गरेको थियो? सन् 2020 जनवरी 31 मा सदस्यता परित्याग गरेको। यो पनि एकदमै महत्त्वपूर्ण छ है साथीहरू, सम्भावित प्रश्न अन्तर्गत पर्दछ। युरोपेली सङ्घको सदस्यता परित्याग गर्ने पहिलो राष्ट्र कुन हो? बेलायत। कहिले त्याग्यो? सन् 2020 जनवरी 31 मा। अब युरोपेली सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्समा। त्यसै गरी अर्को हेरौँ, प्रमुख अङ्गहरू। युरोपेली सङ्घका प्रमुख अङ्गहरू कतिवटा छन्? 4वटा। के के हुन्? युरोपेली परिषद, युरोपेली आयोग, युरोपेली न्याय र युरोपेली संसद गरी 4वटा अङ्गहरू रहेका छन् युरोपेली सङ्घका। भने सर्वोच्च अङ्ग कुन हो त? युरोपेली परिषद हो, जहाँ कति त 345 सदस्यहरू रहन्छन्। युरोपेली परिषदका न्यायाधीशहरूको पदावधि कति वर्ष रहन्छ साथीहरू? 6 वर्ष। त्यसै गरेर नेपाल र EU बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो भन्दा सन् 1975। यो पनि महत्त्वपूर्ण साथीहरू। कहिले त? सन् 1975 मा कूटनीतिक सम्बन्ध कायम भएको थियो। भने युरोपेली संसदमा कति सदस्य रहने व्यवस्था छ? 751 जना। युरोपेली सङ्घको ठुलो राष्ट्र कुन हो? फ्रान्स हो। भने सानो राष्ट्र कुन हो त? माल्टा। ठुलो राष्ट्र फ्रान्स र सानो राष्ट्र माल्टा हो। युरोपेली सङ्घले युरो मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको हो? सन् 2002 जनवरी 1 देखि युरो मुद्रा प्रचलनमा ल्याएको हो युरोपेली सङ्घले। अर्को संस्था हेरौँ, संयुक्त राष्ट्र सङ्घको बारेमा, सरी सार्क राष्ट्रको बारेमा। सार्क राष्ट्रको स्थापना कहिले भयो? सन् 1985 डिसेम्बर 8 मा चाहिँ स्थापना भयो सार्कको। भने संस्थापक मुलुक कतिवटा हुन् त? 7वटा। सार्कका संस्थापक मुलुक 7वटा। भने हाल सदस्य राष्ट्र कति छन्? 8वटा। सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो? अफगानिस्तान। कहिले लियो? सन् 2007 अप्रिल 4 मा सदस्यता लियो। भने सार्कको प्रधान कार्यालय कहाँ रहेको छ? हाम्रै नेपालको काठमाडौँमा। सार्कको औपचारिक भाषा कुन हो त? अङ्ग्रेजी हो। भने अवधारणा ल्याउने व्यक्ति को हुन्? सार्कको अवधारणा ल्याउने व्यक्ति बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान हुन्। सार्कका पर्यवेक्षक राष्ट्रहरू कति छन्? यो पनि महत्त्वपूर्ण है साथीहरू, सोधिरहेको प्रश्न पनि हो। 9वटा पर्यवेक्षक राष्ट्र कति छन्? 9वटा। कुन कुन हुन् त? अस्ट्रेलिया, चीन, युरोपेली सङ्घ, जापान, इरान, मोरिसस, म्यानमार, दक्षिण कोरिया र संयुक्त राज्य अमेरिका गरी 9वटा। सार्कका पर्यवेक्षक राष्ट्रहरू भन्यो भने 8वटा, एउटा चाहिँ युरोपेली सङ्घ एउटा चाहिँ संस्था गरेर के त कुल 9वटा पर्यवेक्षक राष्ट्रहरू छन्। भने सार्कका हालका 15 महासचिव को हुन्? गुलाम सरवर हुन्। उनी कहाँका हुन् त? बङ्गलादेशका। त्यसै गरी बिमस्टेकको बारेमा हेरौँ अर्को टपिक। बिमस्टेकको स्थापना कहिले भएको? सन् 1997 जुन 6 मा बिमस्टेकको स्थापना भयो। भने बिमस्टेकको संस्थापक मुलुक कति थिए साथीहरू? 4वटा। कुन कुन हुन्? बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड। बङ्गलादेश, भारत, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, BIST, टीबाट थाइल्यान्ड, बिस्ट। बिमस्टेकका संस्थापक मुलुक कुन हुन् त? कुन कुन हुन्? 4वटा। बिस्ट, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। हालका सदस्य राष्ट्र कति छन् बिमस्टेकमा?
7वटा। अन्तिम सदस्य राष्ट्र कुन हुन्? नेपाल र भुटान हुन्। यिनीहरूले कहिले सदस्यता प्राप्त गरेका थिए भन्दा सन् 2004 फेब्रुअरी 8मा सँगै सदस्यता प्राप्त गरेको हो। बिमस्टेकको सदस्यता सँगै प्राप्त गर्ने नेपालसहित अर्को मुलुक कुन हो भनेर सोध्छ है, सोध्न सक्छ, यो महत्त्वपूर्ण। नेपाल र भुटान कहिले प्राप्त गरे? सन् 2004 फेब्रुअरी 8मा। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ त? बङ्गलादेशको ढाकामा। औपचारिक भाषा कुन हो? अङ्ग्रेजी। त्यसै गरी पहिलो सम्मेलन कहिले भएको थियो बिमस्टेकको भन्दा सन् 2004 जुलाई 31मा थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न भएको थियो। अब हेरौँ संयुक्त राष्ट्रसङ्घको बारेमा संक्षेपमा, डिटेलमा हामी अर्को भिडियोमा पनि ल्याउने नै छौँ संयुक्त राष्ट्रसङ्घको बारेमा। र अहिले संक्षेपमा हेरौँ। स्थापना कहिले भयो त? सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो भने संस्थापक मुलुक कति हुन्? 51वटा। अन्तिम सदस्य राष्ट्र कुन हो? दक्षिण सुडान। कहिले त? सन् 2011 जुलाई 14मा सदस्यता प्राप्त गरेको हो भने नेपालले कहिले सदस्यता प्राप्त गरेको थियो? सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घ सदस्यता प्राप्त गरेको थियो। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा कुन कुन राष्ट्र पूर्ण रूपले स्वतन्त्र थिएनन्? यो चाहिँ के त विशेष गरी संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नको लागि राष्ट्रहरू चाहिँ स्वतन्त्र हुनुपर्छ भनिएको छ। र कुन कुन राष्ट्र त्यति बेला स्वतन्त्र थिएनन् भन्दा त बेलारुस, भारत, फिलिपिन्स र युक्रेन। विशेष गरी सदस्यता प्राप्त गर्न स्वतन्त्र राष्ट्र हुनुपर्छ हैन। त्यति बेला संयुक्त राष्ट्र सदस्यता प्राप्त गर्दा कुन कुन राष्ट्र पूर्ण रूपमा स्वतन्त्र थिएनन् भन्दा त बेलारुस, भारत, फिलिपिन्स र युक्रेन। हालका सदस्य राष्ट्र कतिवटा छन्? 193वटा। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कति छन्? 6वटा। कामकाजको भाषा कुन हो? संयुक्त राष्ट्रसङ्घको 6वटा। कुन कुन हुन् त? अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रसियन, स्पेनिस र अरबी गरी 6वटा। यो पनि महत्त्वपूर्ण छ है। त्यसै गरी प्रधान कार्यालय कहाँ भयो त? अमेरिकाको न्युयोर्क। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर कहिले भएको थियो? सन् 1945 जुन 26मा। यो पनि सोधिरहेको प्रश्न हो, महत्त्वपूर्ण छ। अर्को हेरौँ, अवधारणा ल्याउने व्यक्ति को हुन्? अमेरिकाका तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्ट हुन् भने वर्तमान महासचिव को छन् अहिले संयुक्त राष्ट्रसङ्घका? एन्टोनियो गुटेरेस। उनी कुन देशका हुन् त? पोर्चुगलका। हस्त साथीहरू, आजको यस अन्तर्राष्ट्रिय सङ्घ संस्थाको विशेष गरी प्रधान कार्यालय र केही संक्षेपमा यहाँहरूमाझ मैले यो सामग्री तयार पारेर उपस्थित भएको थिएँ। हाम्रो भिडियो के कस्तो लाग्यो? कृपया अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अनुरोध गर्दछु, एक सब्सक्राइब गर्नुहोला। के कस्तो लाग्दैछ कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। धन्यवाद।